नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि तपाईहरुको अगाडि छवटा सानो सानो छोटो इन्फर्मेसनहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब चाहिँ इन्फर्मेसनहरूपट्टि लाग्न चाहन्छु। पहिलो इन्फर्मेसन चाहिँ हामीलाई एकदमै गर्व गर्ने टाइपको इन्फर्मेसन छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रको एउटा सानो बालिकाले चाहिँ गिनिस बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल हुनुभएको छ र उहाँले चाहिँ कलिलो उमेरमा नै सेक्सोफोन बजाएर चाहिँ धेरै मानिसहरूको मन जितेको छ। साथसाथै गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन पनि सफल हुनुभएको छ र उहाँको नाम चाहिँ हो श्रीदिशा सुब्बा र उहाँलाई चाहिँ पुल बिजनबारी समष्टिका सभासद भूपेन्द्र छेत्रीको पहलमा जिटिए चिफ अनित थापाले चाहिँ सेक्सोफोन पनि गिफ्ट गर्नुभएको छ र यो उहाँको यस्तो कला यति सानो उमेरमा नै सबैजना चकित भएको छ देखेर र उहाँलाई हामी आउँदो दिनहरूको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यसरी नै हाम्रो क्षेत्रको नाम अझै माथि पुर्याउनुहोस् भन्दै र उहाँले आफ्नो सानो प्रदर्शन पनि दिएको छ। जिटिए आइडल हुँदै गर्दाखेरि त्यस बिचमा चाहिँ उहाँले आफ्नो प्रस्तुति पनि दिन मौका पाउनु भएको छ र तपाईहरुले पनि उहाँको प्रस्तुति हेर्न सक्नुहुनेछ। ओके, नानीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना, यसरी नै अघि बढ्दै जानुहोस् भन्न चाहन्छु। अब दोस्रो इन्फर्मेसन चाहिँ 30% ल्यान्ड जुन चाहिँ ममता ब्यानर्जीले बिजनेसम्यान अनि इन्डस्ट्रियलिस्टहरूलाई दिनुपर्छ टी गार्डनको भनेर बयान आएपछि चाहिँ धेरै ठाउँमा विरोधहरू भइरहेको छ र यसै विरोधहरूको बिचमा चाहिँ बीजेपीका नेता सुभेन्दु अधिकारीले पनि एउटा र्याली अर्गनाइज गरेको थियो कालचिनीमा र कालचिनीमा यो र्याली बिचमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ गोजामुमुको झन्डा पनि त्यहाँ देखियो र धेरै गोर्खा समुदायका मानिसहरू पनि त्यो र्यालीमा उपस्थित भएको देखियो, चाहे त्यो बीजेपी पार्टीबाट होस् या गोजामुमु पार्टीबाट होस् या अन्य पार्टीबाट नै किन नहोस् त्यहाँ उपस्थित चाहिँ देखियो। र यो र्यालीलाई सम्बोधन गर्दै सुभेन्दु अधिकारीले धेरै कुरोहरू त भन्नुभयो, साथसाथमा यो 30% जमिन बिजनेसम्यान अनि इन्डस्ट्रियलिस्टहरूले दिनुपर्छ भन्ने खालको नोटिफिकेसन जुन चाहिँ आउट भएको थियो त्यसलाई पनि च्यातेको छ र तपाईहरुले यो क्लिप हेर्न सक्नुहुनेछ।
भारत माता की जय, गोर्खा जय गोर्खा।
डरना मत, डरना मत, बांटना मत और बिकना मत। एक साथ में लड़ाई होगा। भारतीय जनता पार्टी का जितना नेता है, एमएलए एमपी है, सब एक साथ रहेगा। आज तो शुरुआत है। हायर सेकेंडरी एग्जाम का बाद पैदल यात्रा शुरू होगा। बड़ा से बड़ा पैदल यात्रा शुरू होगा। और उत्तर कन्नड़ सिलीगुड़ी में 1 लाख से भी ज्यादा टी गार्डन वर्कर आप सबको 7 दिन के लिए जाना पड़ेगा। मैं भी रहूंगा, आपकी भी धरना प्रदर्शन में रहना पड़ेगा। एक गैजेट नोटिफिकेशन फाड़ना पड़ेगा, वापस लेना पड़ेगा, वापस लेना पड़ेगा।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ मेटा फेसबुकद्वारा एउटा अपडेट आएको छ र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब उसो चाहिँ फेसबुक लाइभमा भएको भिडियोहरू चाहिँ 30 दिनभन्दा धेरै नटिक्ने भएका छन्, आफै डिलिट हुने भएका छन्। पहिला पहिला चाहिँ नेभर डिलिट भन्ने एउटा अप्सन हुन्थ्यो, त्यसमा गरेपछि चाहिँ त्यो फेसबुकको लाइभ भिडियोजहरू डिलिट कहिले पनि हुँदैन थियो। तर अब उसो भने 30 दिनसम्म मात्रै खप्ने र त्यो नेभर डिलिटको अप्सन भने गायब भएको छ र अब उसो भने फेसबुक लाइभको भिडियोहरू डिलिट हुने भएको छ। र अब चाहिँ चौथो इन्फर्मेसन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो साङ्गठनिक गतिविधिलाई अगाडि बढाउँदै एकदमै तीव्र रूपमा बढाउँदै मिरिकको 9वटै वार्डहरूलाई लिएर एउटा साङ्गठनिक सभा राख्नुभएको थियो र यो साङ्गठनिक सभा राखिसकेपछि यो 9वटा वार्डबाट चाहिँ 20 जनाको अस्थायी समिति गठन गर्नुभएको छ र यो समितिले चाहिँ स्पेसली बजार क्षेत्रमा चाहिँ पार्टीको गतिविधिलाई अझै तीव्र अनि एकदमै राम्रो बनाउने जमर्को कसेको छ र उहाँहरूको यो साङ्गठनिक सभा चाहिँ एकदमै सफल भएको पनि जानकारी दिनुभएको छ। र अब पाँचौँ खबर चाहिँ च्याम्पियन्स लिगमा चाहिँ हिजो इन्डिया अनि पाकिस्तानको म्याच भएको थियो, जसमा चाहिँ भारतले 6 विकेटले जित्न सफल भइसकेको छ र यो म्याच एकदमै रोमाञ्चक भएको थियो। पाकिस्तान इन्डियाको म्याच जहिले पनि रोमाञ्चक नै हुन्छ र यसपालि पनि रोमाञ्चक म्याच भएको थियो। पाकिस्तानले पहिलो ब्याट गरेर 242 रनको टार्गेट दिएको थियो र त्यो 242 रन चाहिँ भारतले बनाउन सफल भयो र यसमा सबैभन्दा उत्कृष्ट खेला चाहिँ विराट कोहलीले खेलेको छ र उहाँले चाहिँ 100 रन पुरा गरेर सेन्चुरी हानेर भारतलाई जिताउनु सफल भएको छ। र अब 6 नम्बरको खबर अनि अन्तिम खबर पनि हो आजको लागि। ज्ञानले पनि 30% ल्यान्ड बिजनेसम्यान अनि इन्डस्ट्रियलिस्टहरूलाई दिने जुन चाहिँ मुख्यमन्त्रीको बयान थियो त्यस विरुद्ध प्रोटेस्ट गर्ने अथवा त्यस विरुद्ध विरोध गर्ने एउटा नयाँ जमर्को कसेको छ र ज्ञानका मेम्बरहरूले अचानक एउटा मिटिङ गरेर यो सभामा चाहिँ के तय गर्यो भन्दाखेरि चाहिँ नयाँ रणनीति, अब कसरी चाहिँ यो 30% ल्यान्डको विरोध गर्ने अनि कुन पाराले जाने भन्ने कुरोहरू सबै डिस्कस गरेका छन्। र अब यो 30% ल्यान्ड अनि 5 डेसिमल जमिन साथसाथै अरू मुद्दाहरूमा चाहिँ सबै चिया श्रमिकहरू, सङ्गठनहरू र पोलिटिकल पार्टिजहरूले चाहिँ एकसाथ लड्यो भने मात्र यो कुरोहरू फतेह गर्न सक्छ जस्तो देखिएको छ। र अब उसो सबै सम्बन्धित व्यक्तित्वहरू चाहिँ एकसाथ आएर गभर्मेन्टको अगेन्स्टमा लड्ने दिन आएको छ जस्तो हामीलाई पनि लाग्छ। यो चाहिँ थियो आजको इन्फर्मेसन्सहरू र तपाईँहरूलाई यदि हाम्रो इन्फर्मेसन राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस् र हामीसँग जोड्नुहोस् र फेरि टप 5 न्युजमा भरे बेलुका भेट्छु भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। Thank you so much.